दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। म तपाईँहरूको अनुप लिम्बू फेरि पनि उपस्थित भइसकेको छु र यति बेला म सुदूरपूर्वको पाँचथर जिल्ला याङ्रक गाउँपालिकाको यो अन्तिम चिवा भन्ज्याङ, जहाँ चाहिँ नि मध्य पहाडी लोकमार्गको यो अन्तिम स्टेज जुन सिक्किमसँग जोडिएको छ, यो सिमानामा आइपुगेको छु र तपाईँहरूमाझ यहाँबाट एउटा एक्सक्लुसिभ भिडियो प्रस्तुत गरिरहेको छु। यति बेला हामी यो सिमाना नेपाल भारत सिमाना खण्डको नेपाल जम्मा 48वटा पिलर रहेको छ र 3 पिलर, तेस्रो पिलर नजिक हामी आएका छौँ र यहाँबाट हामी तपाईँहरूमाझ प्रत्यक्ष कुराकानी गर्न उपस्थित भएका छौँ। तपाईँले दृश्यमा देखिराख्नु भएको छ। काठमाडौँबाट आउनुभएका हाम्रा सहकर्मी मित्र आमोस दर्लामी र उहाँले प्रयोग गर्ने यो बाइकमा एकदमै लामो अनि कष्टपूर्ण यात्रा गरेर अफरोडको यात्रा हुँदै उहाँ चाहिँ नि पोखराबाट काठमाडौँ हुँदै पाँचथरको अन्तिम क्षेत्र आइपुग्नु भएको छ। प्रदेश नम्बर 3 को सवारी नम्बर देख्नु भएको छ 4459 र नेपालको झन्डा सिमानामा फहराइएको छ। र हामी यो जुन यो पिलर छ, पिलरबाट उतापट्टि सोझै भारतको सिक्किम राज्य रहेको छ र हामीलाई प्राप्त जानकारी अनुसार यहाँनिर जिल्लाबाट खटिएका सिडिओको टोली र विभिन्न उच्च पदस्थ अधिकारीहरूले सर्वेक्षण गर्दाखेरि यहाँ चाहिँ नि 3वटा नेपालतर्फको पिलर गायब भएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ र 2वटा पिलर चाहिँ पूर्ण रूपमा गायब भएको र एउटा पिलर क्षतिग्रस्त अवस्थामा उखलेर फालिएको अवस्थामा भेटिएको भन्ने सर्वेक्षणले पनि देखाएको छ र यहाँबाट हामी यो भिडियो प्रस्तुत गरिरहेका छौँ र यतापट्टि जान्छौँ हामी। यहाँ नजिकै छ एउटा एसएसबीको क्याम्प रहेको छ, सीमा सुरक्षा बल, भारतीय सीमा सुरक्षा बल एसएसबीको क्याम्प पनि रहेको छ र त्यतापट्टि पनि हामी जानेछौँ। र यो एकदमै पर्यटकीय अनि
पछाडि छ।
मनोरम दृश्य, प्रकृतिका अनुपम अनि मनोरम दृश्यहरूले भरिपूर्ण यो चाहिँ क्षेत्रबाट हामी तपाईँहरूमा आज यो लाइभ भिडियो प्रस्तुत गरिरहेका छौँ र यतापट्टि जान्छौँ हामी, माथि फालोट देख्न सक्छौँ, त्यसपछि यता अगाडि बढ्नेछौँ र हामी तपाईँहरूमा आज हामीले जुन पिलर हराएको खबर सार्वजनिक गरेका छौँ र त्यो पिलरहरूमा प्रत्यक्ष रूपमा पुगेर तपाईँहरूमा आज हामीले अवलोकन गराउन सकेनौँ, किनभने भौगोलिक विकटता अनि त्यसपछि विभिन्न कारणले गर्दाखेरि त्यो असमर्थ भएको म जानकारी गराउन चाहन्छु। र यहाँ चाहिँ नि उच्च हिमाली भेगमा बस्ने राई लिम्बू र छेत्री बाहुन, प्राय गरी राई लिम्बू अनि छेत्री बाहुनहरूले चाहिँ नि व्यावसायिक रूपमा पशुपालन र कृषि क्षेत्रमा आधारित रहेर पशुपालन गर्दै आएका छन् र जहाँनिर चाहिँ नि धेरै व्यक्तिहरूले मुख्य स्रोत बनाएका छन् कि पशुपालनलाई। यहाँनिर चाहिँ चौरी, भेडा, गाईदेखि लिएर विभिन्न जनावरहरूलाई व्यावसायिक रूपमा पालन गरिन्छ। त्यस्तै गरी लिएर यहाँनिर चाहिँ लोप उन्मुख यार्सा गुम्बादेखि लिएर पाँच औँले, भिखमा, त्यसपछि धेरै खालका जडीबुटीहरू, चिरैटो, धेरै खालका जडीबुटीहरू यहाँनिर चाहिँ पाउन सकिन्छ र जुन चाहिँ लोप उन्मुख रहेको जडीबुटीहरू पनि पाउन सकिन्छ। र तपाईँले सुनिरहनु भएको छ गाई नेपालतर्फबाट जुन पालिएका गाईहरू यहाँ चरणमा छोडिएका थिए, ती गाईहरू कराइरहेको अवस्था तपाईँहरूलाई अवगत गराउन चाहन्छु। र यतापट्टि यो फालोट भन्ने ठाउँ रहेको छ र हामी अब यहाँबाट ब्याग हुनेछौँ र दृश्यमा देख्न सक्नुहुन्छ हामीले नेपाल र भारतको सिमानामा नेपाली चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा फहराइसकेका छौँ। अब भने यहाँनिर चाहिँ नि विभिन्न खालका कैयौँ जडीबुटीहरू जुन चाहिँ धेरै बहुमूल्य वस्तुहरू हुन्, बहुमूल्य जडीबुटीहरू हुन्, ती जडीबुटीहरू हामी यो क्षेत्रमा पाउन सक्छौँ। त्यस्तै गरी चाहिँ लोप उन्मुख वनभेडा, कस्तुरी मृगदेखि लिएर धेरै जीवजन्तुहरू रेड पान्डाका लागि, विशेष गरी यो क्षेत्रलाई रेड पान्डाका लागि चाहिँ चिनिने गर्छ यो क्षेत्र। र रेड पान्डा संरक्षणका लागि विभिन्न अभियानहरू पनि चलाइएको छ। नेपालतर्फको बाटो रहेको छ अन्तिम मध्य पहाडी लोकमार्गको यो अन्तिम सिमाना, यानि कि अन्तिम गन्तव्य। यहाँनिर चाहिँ यो मध्य पहाडी लोकमार्गको यो अन्तिम गन्तव्यबाट तपाईँहरूमा हामी यो भिडियो प्रस्तुत गरिरहेका छौँ। सक्दो यो भिडियोलाई सेयर गर्नु ताकि नेपाल र नेपालीलाई माया गर्ने सम्पूर्ण जनताहरूले यो भिडियोलाई सेयर गरिदिनु होला। र फेरि पनि अवगत गराउन चाहन्छु तपाईँहरूलाई, यहाँनिर चाहिँ हामी तिन चारजनाका टोलीहरू आएर यहाँका वस्तु अवस्थाबारे बुझेका छौँ। र आजै मात्र चाहिँ नेकपाका अध्यक्ष प्रचण्ड पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँ आजै मात्र चाहिँ प्रशिक्षणको लागि पाँचथरको सदरमुकाम फिदिम आउनुभएको थियो र उहाँ तिम्बु पोखरीतर्फ प्रस्थान गर्नुभएको छ। उहाँसँगै नेकपाका प्रभावशाली नेता सुभाष चन्द्र नेम्बाङ जो पूर्व सभामुख पनि हुनुहुन्छ, उहाँ पनि आउनुभएको थियो। त्यसै गरी प्रदेश नम्बर 1 का आर्थिक योजना तथा योजना मन्त्री इन्द्रबहादुर मौसम, इन्द्रबहादुर आङ्बो जसलाई मौसम भनेर पनि चिनिन्छ, उहाँ पनि फिदिममा आउनुभएको थियो भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। र चाहिँ यति बेला हामी यो सीमा क्षेत्रबाट भिडियो प्रस्तुत गरिरहेका छौँ र हामी पाँचथर जिल्लाको याङ्रा गाउँपालिका वडा नम्बर 2 र 1 को यो सीमा क्षेत्रमा छौँ र यहाँबाट नेपाल भारतको यो अन्तिम सिमाना पनि रहेको छ। यहाँबाट सिधै गयो भने तपाईँको तिम्बु पोखरी जो चाहिँ धार्मिक तथा पर्यटकीय स्थलको रूपमा परिचित तिम्बु पोखरी पनि हामी देख्न सक्छौँ। त्यस्तै गरी हामी यहाँबाट पाँचथरको च्याङटापु, त्यस्तै गरी फलाइचा अनि यतापट्टि गएर माथिको डाँडा तपाईँले फालोट देखिराख्नु भएको छ। र यो हरियो वन नेपालको धन भन्ने किंवदन्तीहरू थियो, किंवदन्तीहरूलाई अवगत गराउँदछौँ ताकि अझ पनि नेपालमा धेरै वन जङ्गलहरू छन्। यद्यपि धेरै चाहिँ वन जङ्गलहरू फडानी भइसकेको अवस्था छ, तथापि धेरै वन जङ्गलहरू रहेका छन्, अझ पनि सुरक्षित रहेका छन्। र यो विशेष गरी पर्यटकहरूको लागि होम स्टे बनाउने कार्यक्रम यहाँ चलिरहेको छ। तपाईँले दृश्यमा देखिराख्नु भएको छ, यो चिया भन्ज्याङमा छौँ हामी। र यो विशेष गरी देश विदेशबाट घुम्न आउने पर्यटकहरूको लागि होमस्टे चाहिँ यहाँ बनाइएको छ। त्यस्तै गरी तपाईँले दृश्यमा देखिराख्नु भएको छ तलपट्टि विशेष गरी गोठला भन्ने गर्दछौँ, व्यापारीहरू हुनुहुन्छ, उहाँहरूले भैँसी राँगा तानेर ल्याउँदै गरेको अवस्थाहरू छ। र माथिपट्टि तपाईँले देखिराख्नु भएको छ यो सीमा पारिपट्टि सीमा सुरक्षा बल, भारतीय सीमा सुरक्षा बल एसएसबी को क्याम्प रहेको छ। र पारिपट्टि देख्छौँ हामी जुन डाँडा नेपाली भूभागतर्फ पर्दछ, मेजर डाँडा भनेर चिनिन्छ। मेजर डाँडा तपाईँहरूलाई हामीले दृश्यमा अवलोकन गराइरहेका छौँ। र यहाँबाट पछिल्लो वस्तु अवस्था कस्तो छ भनेर तपाईँहरूमा जानकारी गराइरहेका छौँ। र सक्दो भिडियोलाई सेयर गरिदिनु होला ताकि चाहिँ राष्ट्रप्रेमी जति पनि नेपाली जनसमुदाय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भिडियोलाई सेयर गरिदिनु होला ताकि चाहिँ नेपालको सुस्ता कालापानीदेखि लिएर विभिन्न ठाउँमा धेरै ठाउँमा सीमा मिचिएका कुराहरू हामी सुन्न सक्छौँ। र यहाँ पनि केही पिलरहरू हराएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। र तपाईँले दृश्यमा देखिराख्नु भएको छ यो चाहिँ नि चिया भन्ज्याङमा छौँ यति बेला हामी। र अब केही समय पछाडि यहाँनिर चाहिँ नि मध्य पहाडी लोकमार्ग त्यसपछि इन्डियाबाट आएको सडक मार्ग जोडिने कार्यक्रम छ। र यहाँ चाहिँ अत्यन्तै ठुलो एउटा नाका खोलिने कार्यक्रम पनि रहेको हामीलाई जानकारी प्राप्त भएको छ। यो गोठ यानि कि यहाँनिर चाहिँ नि साहारी तपाईँले दृश्यमा देखिराख्नु भएको छ, यसलाई गोठ पनि भनिन्छ। र यहाँनिर मान्छे बस्ने, त्यसपछि यो यहाँ काम गर्ने विभिन्न खालका घर टहरा, होमस्टे भवनहरू निर्माण गर्ने कामहरू भइरहेको छ। र यति बेला हामी चिया भन्ज्याङबाट प्रत्यक्ष लाइभमा जोडिएका छौँ। र दर्शकवृन्द, हामी यति बेला जुन पर्यटकीय क्षेत्र चिया भन्ज्याङबाट यो भिडियो तपाईँहरूमा आज प्रस्तुत गरिरहेका छौँ। तपाईँलाई अघि पनि मैले अवगत गराएको छु। यहाँनिर चाहिँ नि जम्मा 48वटा पिलरमध्ये 3वटा पिलर, 2वटा पिलर हराएको र एउटा पिलर क्षतिग्रस्त अवस्थामा रहेको यथार्थ हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। र यतापट्टि जान्छु म, यो पर्यटकहरूका लागि भनेर विशेष गरी होमस्टे बनाउने कार्यक्रम चलिरहेको छ। त्यस्तै गरी यहाँनिर विभिन्न ठाउँबाट धेरै पर्यटकहरू आउने क्रम पनि बढ्दो अवस्थामा छ। र यहाँ लोप उन्मुख करिबन करिबन 32 प्रजातिका लाली गुराँसहरू पाउन सक्छौँ हामी। त्यस्तै गरी हामी यतापट्टि यो दृश्य अवलोकन गराउन चाहन्छु तपाईँहरू माझ, जुन यो होमस्टे विशेष गरी पर्यटकहरूका लागि भनेर बनाइरहेको अवस्था छ र करिबन करिबन सम्पन्न हुनै लाग्ने अवस्थामा यो होमस्टे तपाईँहरूमा आज हामी देख्न सक्छौँ। त्यस्तै गरी यतापट्टि म तपाईँलाई यो एउटा बोर्ड रहेको छ, बोर्ड देखाउन चाहन्छु। र दर्शकवृन्द, यति बेला हामी यो मध्य पहाडी लोकमार्गको अन्तिम गन्तव्य, जसलाई चिया भन्ज्याङ भनेर पनि चिनिन्छ, नेपालकै सम्भवतः लामो सडक मार्ग, सडक सञ्जाल जुन चाहिँ नि दार्चुलादेखि पाँचथरको यो चिया भन्ज्याङसम्म जोडिएको छ। यो चाहिँ नि चिया भन्ज्याङ क्षेत्रमा हामी यति बेला आइपुगेका छौँ र तपाईँले दृश्यमा देखिराख्नु भएको छ यो पहरे बाँदर, सालक, त्यस्तै गरी यो बाघहरू अनि रेड पान्डाहरू यहाँनिर चाहिँ नि संरक्षण गरिएको अवस्थामा छ। र यसका लागि नेपाल सरकार, त्यस्तै गरी जिल्ला वन कार्यालय पाँचथर, त्यस्तै गरी दीप ज्योति युवा क्लब फालेलुङ, त्यस्तै गरी रेड पान्डा नेटवर्क, त्यस्तै गरी सहयोगीमा याङरो गाउँपालिका रहेको छ। र तपाईँले दृश्यमा देखिराख्नु भएको छ यो तलपट्टि पोखरी रहेको छ र हामी यहाँबाट यो भिडियो अवगत गराइरहेका छौँ। यो राँगा भन्छौँ हामी, भैँसी राँगा, यसलाई चाहिँ नि केही यहाँका स्थानीयवासीहरूले सीमा पार गराउने या चाहिँ कता लैजाने तयारीमा रहनु भएको छ। यो बारेमा म थोरै कुराकानी गर्न चाहन्छु। यो भैँसी, ठुलो भैँसी देख्नु भएको छ र यहाँलाई म स्वागत गर्न चाहन्छु। अङ्कल,
हार्दिक स्वागत भन्नु न
हजुरको शुभ नाम बताइदिनु न।
कुमार गुरुङ भन्नु न।
कुमार गुरुङ।
कुमार गुरुङ। हजुर, अहिले कहाँ जाँदै हुनुहुन्छ तपाईँहरू?
ए यहीँनिर सिक्किमतिर।
हजुर, सिक्किम जाँदै हुनुहुन्छ? सिक्किम जाँदै हुनुहुन्छ। अनि यो राँगा कहाँबाट लिएर आउनुभएको तपाईँले? भैँसी, राँगा, पाडा?
ए तिमतिमबाट।
हजुर, तिमतिम्बुबाट।
हजुर, पाल्नका लागि
ए, विशेष के का लागि, पाल्नको लागि लाँदै हुनुहुन्छ या तपाईँको घर चाहिँ सिक्किम कि नेपाल?
सिक्किमै हो।
सिक्किमै हो।
ऊ यहाँ साथीको चाहिँ
ए हजुर। र तपाईँले दृश्यमा देखिराख्नु भएको छ यो सीमा क्षेत्र एकदमै हर्षोल्लासका साथ हामी यहाँ आइपुग्न सक्छौँ। र यहाँनिर चाहिँ नि म यहाँका स्थानीयवासी हुनुहुन्छ जो नेपाल भाषी पनि हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार हजुर, के छ, आराम हुनुहुन्छ?
हजुर धन्यवाद, आरामै सर।
अनि यो चाहिँ भैँसी राँगा यो कतापट्टि तपाईँले सिक्किम चाहिँ निर्यात गर्दै हुनुहुन्छ?
यो पालितको लागि सिक्किम लगेको सर। हजुर, निर्यात भन्दा पनि यो सर हाम्रो आवत जावत यस्तो भइरहन्छ होइन, नेपाल सिक्किमको, अनि पालितको रूपमा हामी यहाँनिर ओहोरदोहोर गरिरहन्छौँ।
हजुर हजुर, यहाँ चाहिँ विशेष गरी सीमा सुरक्षा बल, भारतीय सीमा सुरक्षा बल पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ नि के अवरोध छैन यो चाहिँ यता?
होइन, अवरोध त छ सर, तर हामी अब सानोतिनो कुरामा हामी त्यस्तो उहाँहरू भएकोमा जान्छौँ पनि कोही बेला, कोही बेला जाँदैनौँ पनि।
हजुर, के भन्नुहुन्छ यहाँ चाहिँ नि अब तपाईँको विशेष गरी राजस्वको कुरा आउला, विभिन्न कुराहरू आउला, त्यो चाहिँ नि कस्तो हुन्छ?
त्यो त अब हाम्रो लागि यहाँनिर भन्सार छैन सर, हामी भन्सार नबसी अब हामी यस्तै हो, ओहोरदोहोर गरिरहन्छौँ।
हजुर, यो कहाँबाट लिएर आउनुभयो यो राँगा?
यो तिमतिमुबाट।
तिमतिम्बुबाट।
हजुर,
कतिमा किनेर ल्याउनु भयो?
त्यो चाहिँ उहाँलाई सोध्नुपर्छ, म पनि अलिकति कन्फ्युज।
लगभग कति, 3-4वटा छ, कति जति पऱ्यो यसलाई
यो धेरै त्यो 70,000 जस्तो पऱ्यो सातजना
कति भन्नु न,
सबै गरेर?
बाह्र ए 80।
1280।
80,000 भारू भनेपछि सबै चारवटैवालालाई भनेपछि आज हामी कहाँ पुग्छौँ?
उहाँहरू त यहीँ पानीभित्रमा बस्नुहुन्छ।
पानीभित्रमा बस्नुहुन्छ।
हजुर, पानीभित्र होइन, म त यहीँ ओसोमै बस्छु सर।
तपाईँ पानीभित्रबाट फर्किनुहुन्छ? यहीँ बस्नुहुन्छ भनेपछि हजुरको घर चाहिँ
हजुर, मेरो समरजङ हो।
हजुर, च्याङटापु समरजोङ।
समरजोङको हजुर, नाम के भन्नुभयो?
मेरो शिवकुमार शिवकोटी।
शिवकुमार शिवाकोटी।
हजुर,
तपाईँले चाहिँ सहयोगी भूमिका निर्वाह गर्दै हुनुहुन्छ।
थोरै सहयोगी मात्रै हो।
हजुर, र हामीलाई प्राप्त जानकारी अनुसार यहाँनिर चाहिँ नि लगभग नेपालतर्फ 48वटा पिलरहरू रहेका छन् होइन, जसमध्ये जिल्लाबाट आएको टोलीहरूले पनि पर्यवेक्षण गरेका थिए र केही पिलरहरू हराएका भन्ने खालका जानकारी प्राप्त भएको छ।
हजुर हजुर,
यो बारेमा तपाईँलाई केही जानकारी छ?
त्यो बारेमा त खोइ अब हराउन सम्भव चाहिँ होला, तर त्यसरी हराउँछ चाहिँ मलाई लाग्दैन।
हजुर।
अब किनभने हामी पनि यहाँको स्थानीय गोठाला हौँ होइन।
हजुर हजुर
अब हामी पनि बारम्बार भाइ एकछिन पखन, त्यस्तो लाग्दैन, किनभने अब हराएको जस्तो लाग्दैन।
हजुर
स्वयं ठाउँमा अब यो हाम्रो यहाँ बुढी भन्ज्याङ एरिया भन्नेमा एउटा पिलर चाहिँ हराएको छ, तर त्यो त स्वयं कसले फाल्यो त्यो कुरा थाहा छैन।
हजुर।
त्यहाँ चाहिँ एउटा पिलर चाहिँ छैन।
भनेपछि अहिले यहाँ चाहिँ नि सीमा मिचिने अवस्था छैन।
छैन छैन छैन।
भनेपछि जुन मध्य पहाडी लोकमार्गले यो सिक्किमसँग सिमाना रहेको भारत र नेपालतर्फ यहाँनिर चाहिँ नि नाका खोल्ने भन्ने कुराहरू अगाडिदेखि चलिआएको छ, कहिलेसम्म खोल्छ के जानकारी छ तपाईँलाई?
त्यो त अब सम्भव त भएसम्म चाहिँ हुन्छ भन्ने हो। अब सिक्किमको सरकार पनि अहिले बदलिँदो छ होइन, त्यो पछाडि चाहिँ अब केही कुरा हो, हामीलाई पनि त्यस्तो सम्भव थाहा छैन सर।
हजुर, भनेपछि जुन अहिले पवन चामलिङको जुन चाहिँ निकै लामो राज्यकाल थियो होइन सिक्किममा, त्यो सरकार ढलिसकेको छ र अहिले पिएस गोलेले चाहिँ आफ्नो सरकार निर्माण गरिसकेको अवस्था छ र सडक जुन नेपालतर्फबाट सिमानामा सडक आइसकेको छ र सिक्किमबाट आउन ढिला भएको छ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ।
सरकार ढलिसकेको छ होइन। हजुर हजुर,
खास कारण के हुन सक्छ यसको?
त्यो त अब हामी सम्भव भन्न सक्दैनौँ सर त्यो होइन।
हजुर, के विशेष गरी जुन वन जङ्गलका संरक्षणमा सिक्किम सरकार, भारतीय सरकार निकै कट्टर रहेको हामीलाई जानकारी प्राप्त भएको छ, जसकै कारणले गर्दा वन जङ्गल फडानी नहोस् भनेर यो सडक चाहिँ अलिकति लम्बिएको निर्माणका लागि भन्ने जानकारी प्राप्त भएको छ। यो सत्य हो?
यो त अब वाइल्ड लाइफले नदिएको कारण भन्ने छ होइन। वाइल्ड लाइफ भनेको अब हाम्रो नेपालीमा त जङ्गली जनजीवन भन्छ नि त होइन, त्यही हो भन्ने छ।
हजुर
अब त्यो केसम्म हो हामी भन्न सक्दैनौँ। अब त्यसको चाहिँ अब बाटो पनि सरकार पनि बदलियो होइन, रोकिराखेको छ।
हजुर
अब कहिलेसम्म सम्भव हुन्छ हुँदैन केही थाहा छैन।
अब यो जनवरीदेखि चाहिँ
हजुर
हजुर,
सुरु हुन्छ।
हजुर। अनि विशेष गरी यहाँ चाहिँ नि तपाईँको रेड पान्डादेखि लिएर विभिन्न लोप उन्मुख कस्तुरी मृग होइन देखि लिएर विभिन्न जनावरहरू पाइन्छ भन्ने तपाईँलाई कति जानकारी छ बताइदिनुहोस् न।
त्यो त होइन, अब यहाँ सबै प्राय जाति नै पाइन्छ होइन।
हजुर, डाँफे मुनाल भयो,
हाम्रो अब तपाईँको तल सम्म मधेस एरियाको हात्तीभन्दा अरू त प्रायः यहाँ पाइन्छ र छ पनि होइन।
सबै पाइन्छ। हजुर
अब रेड पान्डा भयो, हिमचितुवा त यहाँ छैन, माथि नै छ होइन।
हजुर। अलि माथिकै कुरा गरौँ न यो क्षेत्रको लागि होइन, हिमचितुवा, डाँफे मुनालदेखि लिएर बनभेडा।
अब हजुर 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 हजुर, डाँफे, अब डाँफे त यहाँ झर्ने टाइम भयो होइन।
हजुर, बनभेडा।
अब मुनाल पनि छ, बनबेडा त यहाँ झर्दैन।
हजुर
अनि अब अरू त्यही मृग अब यहाँनिर भयो, रेड पान्डा त यहाँको स्थानीय नै हो होइन, त्यो त छ।
हजुर हजुर
जति अब धेर थोर भए पनि यहाँ छ होइन, त्यो हुन्छ पनि, अब हामीले देख्न पनि सक्छौँ।
हजुर हजुर। त्यसै गरी जडीबुटीमा जाउँ न हामी, जस्तो यासा गुम्बा पनि यो क्षेत्रमा पाइन्छ अरे कता कता भन्ने।
यार्सा गुम्बा चाहिँ अब हामीले अनुसन्धान गरेका छैनौँ।
हजुर
अब त्यो पछाडि तपाईँको सेतो बिखमा त यहाँ हामी खोज्यौँ भने पाइन्छौँ अहिले पनि होइन।
हजुर।
कालो बिखमा भनेमा तपाईँको अब माथितिर गयौँ हामी 200 मिटरभन्दा माथि गयो भने पाइन्छौँ। अब त्योभन्दा पछाडि अरू तपाईँको ती पदमचाल भयो, अरू अरू के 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 भयो नि त, ती चाहिँ माथि हिमाली क्षेत्रमा जानुपर्छ, यहाँ हामी सम्भव छैन यहाँ।
हजुर। भनेपछि यो जुन चाहिँ छोटो समयमा यो सडक सञ्जालले यत्रो धेरै सुविधाहरू दिएको छ कि हामी यहाँ चाहिँ गाडीमा चढेर यस आरामका साथ आउन सक्ने अवस्था छौँ। पारिपट्टि यो मेजर थुम्की भन्ने हामीले यो डाँडा पनि देखिरहेको छौँ। कतिको खुसी हुनुहुन्छ तपाईँ?
हामी त एकदमै खुसी छौँ कि किनभने एउटा मौसम पनि क्लियर छ।
हजुर।
अनि एउटा मौसम क्लियर भएको टाइममा चाहिँ हामी गोसा यता मेजर थामको मात्रै कुरा नगरौँ, यता हाम्रो यता हेर्नुहोस् फोक्टे यो हाम्रो छ नि, यसको लागि पनि हामी एकदम सम्भावित एरिया र हजुर फालोट त देखिँदैन, यो एकदम फोक्टे हो होइन, यो पानी भित्ताको फोक्टे हो, यो सिक्किमसँग सिमाना सम्बन्धित छ।
हजुर हजुर। यो फालोट भन्ने। हजुर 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 हजुर।
यहाँनिर हाम्रो माथि पिलर त मलाई यति नम्बर भन्ने थाहा भएन, माथि हाम्रो पिलर पनि छ सिक्किम सिमानासँग होइन।
हजुर हजुर
यो एकदमै हाम्रो सम्भावित एरिया हो, हामी यहाँ एकदमै खुसी छौँ। यो हाम्रो कुनै पर्यटन क्षेत्रको पनि हामीलाई एकदम आशा गर्ने छ भनौँ न, पछाडि केही होला कि भन्ने, भविष्यमा होला कि भन्ने आशा छ।
हजुर हजुर हजुर। जसरी चाहिँ यो क्षेत्रमा बस्ने अधिकांश चाहिँ मानिसहरूले पशुपालनको व्यवसाय गर्दै आएको छ, अहिलेको अवस्थामा घटेर गएको भन्ने गुनासोहरू आएको छ नि, पशुपालन किन घट्यो?
होइन, त्यो छैन, त्यो छैन।
हजुर, कस्तो छ अहिले अवस्था, पछिल्लो अवस्था?
हामी के छौँ भने यहाँनिर चौरी पालनको चाहिँ एकदम संस्थागत तरिकाले चाहिँ हामी चल्छौँ भन्ने चाहिँ हाम्रो एकदमै यो आशा छ र हामी गर्छौँ पनि।
हजुर।
हाम्रो किनभने हाम्रो चौरी गाई अब भैँसी चाहिँ छैन होइन, भैँसी गोठ चाहिँ अहिले गाउँबाट मात्रै हो होइन।
यहाँ चाहिँ के के विशेष गरी के के गोठहरू हुन्छन्? चौरी, गाई, भेडा। हजुर हजुर।
तपाईँको यो पछाडिबाट हामी यहाँनिर चौरी, उराङ होइन, गाई र हामी व्यवसाय नै गर्छौँ भन्ने हाम्रो एकदम आशा छ सर।
हजुर हजुर। भनेपछि भेडा गोठ पनि पालिने गर्छ यहाँनिर।
भेडा पनि छ, भेडा छ तर त थोरै छ के, सधैँभन्दा एकदम थोरै छ यो।
हजुर हुन्छ, यो महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। Thank you so मच.
हजुर हजुर, धन्यवाद, thank you, नमस्ते।
हस्, नमस्ते।